मनकामना मन्दिर लामो समयपछि जीर्णोद्धार भएको छ।
अनि आज
जीर्णोद्धारकै पुनर्निर्माणै भएको छ। मन्दिरको करिब करिब मन्दिरको सम्पूर्ण कामहरू सिद्धिसकेको छ। मन्दिरको पटाङ्गिनी बनाउने कामहरू बाँकी छ र यो दशैंबाट मन्दिरभित्रै जमरा राखिने र मन्दिरमै पूजा पब्लिकहरूलाई पनि सबैले सर्वसाधारणलाई मन्दिरभित्रै नै पूजा गराउने
अरू के छ त? अनि तपाईँ त्यो टाइल साइल लाउने काम सुरु भएको छ? टाइल आइसक्यो? ए
जुन टार्गेट बनाएको छ, त्यसले गर्दाखेरि पक्कै पनि भक्तजनहरू उल्लेख्य रूपमा वृद्धि हुने हामीले अनुमान गरेका छौँ।
अँ, पहिला पछि बिहापछि सुरु गर्नु भनेर हुनुहुन्थ्यो हो।
त्यही अनुसार अब जुन फ्लो आउँछ, जुन भक्तजनहरूको भिड हुन्छ, त्यसलाई सही ढङ्गले
कहाँ सकिन्छ? मेरो त टाइल छैन। टाइल चाहिँ त्यो फ्लोरको टाइल अर्डर गरेर रोएर आएँ, आधी टाइल पठाएँ, आधी टाइल इन्डियाबाट आउँछ भने इन्डियाबाट आइपुगेको छैन, दिल्ली गएको
व्यवस्थापन गर्नको लागि हामीले यही दशैंबाट नै तिनवटा नयाँ केबल कारको डब्बाहरू पनि थपेका छौँ, जसले गर्दा हाम्रो केबल कारको क्यापेसिटी पनि बढ्छ र यात्रुहरूलाई पनि धेरै बेर लाइनमा बस्नु नपर्ला।
अँ, भइरहेको छ। उहाँ 7 दिनमा आइपुग्नु, 13 दिन भइसक्यो, अझसम्म आइपुगेको।
ल तिनजना बाउ छोरीको मात्रै गीत कामना भनेर अब एउटा लेख भोलि। फेरि राजेन्द्र भाइको पनि फोटो खिचिदिनु फेरि।
अहिलेसम्म मनकामना मन्दिरको मूल मन्दिर एकछिन उसलाई को काम सम्पन्न भएको छ। अहिलेसम्म करिब हामीहरूको अनुमानमा 13 लाख जति खर्च भइसकेको अवस्था छ। मन्दिरको छानोमा 18 किलो जति सुनको मलम्बा लगाएको छ र अब हामीहरूले मन्दिरको पट्टाङ्गेमा ढुङ्गा बिछ्याउने काम सुरु गर्दैछौँ। निकट भविष्यमा हामी मनकामना मन्दिरमा भक्तजनको प्रवेश खुल्ला गर्ने हामीले लक्ष्य लिएका छौँ। सम्भवतः हामी दसैँसम्ममा मन्दिरको पट्टाङ्गेमा ढुङ्गा बिछ्याएर खुल्ला गर्ने मनस्थितिमा छौँ। यदि त्यो बेलामा भ्याएन भने पनि केही समय पछि नै भक्तजनहरूको लागि मन्दिर खुल्ला गरिनेछ। अनि मूल मन्दिर हामीहरूले निर्माण सम्पन्न गरिसक्यौँ र अब अहिले मन्दिरको पटाङ्गेनीमा ढुङ्गा छाप्ने काम सुरु गरिसकेको छौँ र सम्भव भएसम्म हामी दसैँसम्ममा भक्तजनहरूलाई मन्दिरभित्रै प्रवेश गराएर भित्र नै पूजा गर्ने व्यवस्था हामीले मिलाउने लक्ष्य लिएका छौँ। यही दसैँसम्ममा पनि सम्भव भएन भने कदम कदाचित 12-15 दिन पछाडि गएर भने पनि जति सक्दो छिटो भक्तजनहरूलाई मन्दिरभित्र पूजा गराउने व्यवस्था हामीले गर्नेछौँ। त्यहाँको मान्छेहरू कसिया छ भनेर भन्ने उयो हो नि, त्यही मिडिया र न्युजहरू सुनेरै आउने हो मान्छे।
हानिदिनु पऱ्यो है तपाईँहरूको।
मन्दिरमा हो के आफ्नो यसो मनोकामना, आफ्नो मनमा सन्तोक होस्, सुविधा होस्, जान परिवारमा बालबच्चामा अब के भन्नु त।
हिजो हिँडेर आउँदा र अहिले केबुल कारमा आउँदा चाहिँ कस्तो लाग्दो रहेछ बुवा?
हजुर, हामी त यहाँबाट हामी हिँडेको कति भयो भनेदेखि आज 10 दिन भयो।
राम्रै लाग्यो। 10 दिन भयो।
हामी जनकपुरदेखि घुम्दै घुम्दै धाम धाम घुम्दै हामी दुधकुण्ड ए उसमा
मुक्तिनाथ।
मुक्तिनाथतिर सबै घुम्दै आएर हिजो पोखरा बस्यो। अनि आज पोखराबाट यता आएर अब यहाँबाट भोलि काठमाडौँतिर गएर।
केबुल कार चढ्दा चाहिँ कस्तो हुँदो रहेछ खास?
हजुर,
राम्रै राम्रै भयो।
केबुल कार चढ्दा कस्तो लाग्यो आमा?
मलाई त मजा हो।
के नाम हो हजुरको?
मेरो
हजुर,
दिलकुमारी,
कहाँदेखि आउनु भएको?
खोटाङ जिल्ला।
खोटाङको
खोटाङ नपल भन्दैन लै लै गीत गाउँछ ए हरियो धुप यो राईले
होइन, उहाँको लोकल गीत के तपाईँहरू भन्नु गीत गीत न गीत।
घरले लाउँदैन।
लाउँदैन ए धानके छरनो र ढल्कियो जोबान खै के गर्नु र खै खै गर्नु र ढल्कियो जोबान खै के गर्नु र।
बिहान कि बेलुका?
राम्रो।
दर्शकबिन, आस्था र धरोहरको केन्द्र मानिएको मनकामना मन्दिरको जीर्णोद्धार कार्य सकिएको छ र अब दसैँदेखि नै सर्वसाधारणको लागि खुला गरिएको छ र व्यवस्थित तरिकाले यो पटकदेखि त्यो भित्रै जम्मा राखेर दसैँदेखि पूजा आजा गर्न पनि पाउने मन्दिर व्यवस्थापन समितिले जनाएको छ, जसका कारण आम सर्वसाधारणहरू खुसी र हर्षित समेत बनेका छन्। Rajendra Acharya, Saura online TV, Gorkha,